यहाँहरूले भर्खरै टेक्ससमा भव्यतापूर्वक अधिवेशन सम्पन्न गर्नुभएको छ। लोकतन्त्रको एउटा राम्रो उदाहरण प्रस्तुत गर्नुभएको छ। त्यो अधिवेशन सम्पन्न गर्न लाग्नुभएका साथीहरू, त्यसमा प्रतिस्पर्धा गर्नुभएका साथीहरू, त्यसबाट जिम्मेवारीमा आउनुभएका साथीहरू र त्यसलाई सम्पन्न गरेर एउटा नयाँ इच्छा शक्ति नेपाली जनसम्पर्क समिति अमेरिकामा बोकिरहनुभएका सबै आदरणीय साथीहरूलाई म सम्मान गर्न चाहन्छु। 10-12 दिन अगाडि टेक्ससको निमित्त आइपुगेर आजको साँझ अन्तिम बस्नु छ र भोलि फर्केर जानु छ। र भोलि फर्केर जानुभन्दा अगाडि म अहिले यहाँ बोल्दै गर्दाखेरि एउटा स्मरण गर्दै थिएँ त्यहाँ बसिरहेको बेला, आजको 50 वर्षपछि अमेरिकामा आइसकेपछि जन्मिएको बालक जब अमेरिकाको माटोमा हजुरबा बन्ला, हजुरआमा बन्ला, त्यो बेलामा त्यो नाति पुस्ता, यहाँ जन्मेको बालकको नाति पुस्ताले यत्तिकै गम्भीरता राखेर आफ्नो देशको बारेमा भोलि कतिको सोच्ला, सोच्ला कि नसोच्ला, सोचाइको आयतन कत्रो होला, त्यो गम्भीरता कति राख्ला, चिन्ता चासो कति राख्ला। किनभने तपाईँहरू अहिले नेपालको आँसु पीडा हेरेर आउनुभएको छ, धुलो मैलो हेरेर आउनुभएको छ, सुख दुःख हेरेर आउनुभएको छ, अप्ठ्यारो सजिलो भोगेर आउनुभएको छ, गाउँघरलाई आफूले कहीँ न कहीँ कुनै न कुनै कारणवश त्यसलाई त्यहीँ राखेर आउनुभएको छ। यसकारण यो बेलामा चाहिँ यो भइरहेको छलफल विशेष छलफल हुनुपर्दछ। आजको युगमा, अहिलेको कालखण्डमा संविधान बन्न लागिरहेको यो एक वर्षको यो अवधि, संविधान बनेर त्यसले एउटा मूर्त रूप हासिल गर्ने, संस्थागत स्वरूप गर्ने बेलासम्मको कालखण्ड, अहिलेको पुस्तामा नेपालको चिन्तन चाहिँ पछिल्लो पुस्तामा भन्दा बढी हुनुपर्दछ। र नेपाल देशले पनि, म नेपालभित्र बोल्दा पनि यो वाक्य भन्ने गर्दछु, नेपाल बाहिर बोल्दा पनि भन्ने गर्दछु, नेपाल दुईटा छ भन्ने सन्दर्भमा एउटा नेपाली भूगोलभित्र बाँचिरहेको नेपाल जो भूगोलभित्र छ, मेचीदेखि महाकालीभित्र छ, अनि एउटा नेपाल जो नेपालभन्दा बाहिर छ र केवल भावनाका साथ बाँचिरहेको छ। यो दुईटा नेपाल आजको तिथिमा कसरी एकाकार हुन सक्छन्, एकीकृत हुन सक्छन् र कसरी यहाँको शक्तिले त्यो शक्तिलाई नेपाललाई समृद्ध गर्न योगदान गर्न सक्छ, आजको 50 वर्षपछिको पुस्ताले होइन, आजको पुस्ताले वास्तवमा त्यसमा सोच्नुपर्छ। र त्यो सोचाइ तपाईँहरूले जो गरिरहनु भएको छ, अमेरिकामा रहेर देशका बारेमा जो चिन्तन गरिरहनु भएको छ, त्यसलाई म सम्मान गर्न चाहन्छु, श्रद्धा गर्न चाहन्छु। अघि कार्यक्रममा यहाँ आउने क्रममा म ढिलो आइपुगेँ। आज 4 ठाउँ पुग्नु थियो, एकजना बिरामी भाइलाई, अग्नि भाइलाई भेट्नलाई, अनि त्यो ग्राउन्ड जिरोमा बनाइएको नयाँ सिर्जनालाई हेर्नलाई, वाइट हिमालयन टेलिभिजन पुग्नलाई र यहाँ आउनलाई 4 ठाउँ जानु थियो। के के कसो तयारी गर्दा अलिकति व्यवस्थापनमा ढिलो भयो। म आइपुग्दै गर्दा वाइट हिमालयनबाट आउँदै गर्दा ढिलो आएँ। त्यसमा म क्षमा याचना गर्दै मेरो विषयमा अघि साथीहरूले त्यता जाँदै गर्दा भन्नुभएको थियो, तपाईँले आज सबै कुरा बोल्ने होइन, तपाईँले ठ्याक्कै बोल्ने भनेको अबको 15 वर्षमा हामी के गर्छौँ, 15 वर्षमा नेपाल बनाउँदै गर्दा कुन ढङ्गले बनाउँछौँ, उहाँले त्यो भन्नुभयो। र म जाँदै गर्दा मैले सोचेँ, गाडीमा गइयो, त्यसपछि कार्यक्रममा भाग लियो टेलिभिजनबाट, अनि यहाँ आइँदै गर्दा मैले दुईवटा कुरालाई मात्रै दिमागमा राखेँ। एउटा रहेछ प्राविधिक पाटो, एउटा रहेछ प्राज्ञिक पाटो। र सबैभन्दा मुख्य कुरा के रहेछ भने प्राज्ञिक पाटो रहेछ। नेपाललाई समृद्ध बनाउनको निमित्त अबको 15 वर्षको सन्दर्भमा प्राज्ञिक, र त्यो प्राज्ञिक पाटोमै थोरै छलफल गर्ने हो हामी भने मलाई लाग्छ पहिला सबैभन्दा पहिले हामी आशावादी बनौँ। हाम्रो देश त्यो देश हो जुन देशले राज संस्थाको अन्त्य गर्दै गर्दा फ्रान्सको मान्छेहरूले जस्तो रगतै रगतको बीचबाट अन्त गरेनन्। फ्रान्सले पनि राज संस्थाको अन्त्य गर्यो, तर हाम्रो अग्रजहरूले त्यो योग्यता राख्नुभयो, नेपाली नागरिकहरूले त्यो क्षमता राख्नुभयो कि सङ्गीनले घोचेर राजदरबार खाली गराइएन, निहत्था मानिसहरूको बलमा सडकमा उठेको आवाजले बन्दुकको आन्दोलनलाई पनि त्यहीँभित्र समाविष्ट गरेर 12 बुँदे समझदारीको बलमा त्यो सम्भव तुल्यायो। त्यो एउटा इच्छा शक्ति, त्यो क्षमता फ्रान्सको मानिसले प्रस्तुत गरेको भन्दा कम हामीले आजको तिथिमा मान्नु हुन्न। हामीभित्रको शक्ति पहिचान गर्दै गर्दा नेपाल देशको अगुवाई गरिरहेका कुनै अग्रजहरूले पनि सायद आजको तिथिमा खोज्यो भने आफ्नो आँगनभित्र बालश्रम सायद नहोला, तर हामी यही अमेरिकाको स्थापना गर्दै गर्दाको सङ्घर्षको नायक जर्ज वासिङटनको त्यो बेलाको घरभित्र गएर अहिले फर्केर हेर्न सक्यौँ भने त्यहाँ थुप्रै दासहरू थिए। हामी त्यो देशमा छौँ जुन देशमा 1960मै चुनावी प्रक्रियामा सामेल भएर महिलाहरूले मतदान गरेर निर्वाचित भएर महिलाले पनि मन्त्री बन्ने अवस्था नेपाल देशमा आयो। तर दुनियाँमै स्विजरल्यान्ड नाम गरेको देश छ जो हामीभन्दा अहिले धेरै अगाडि छ, तर 1960मा त्यहाँ महिलाहरू मतदातासम्म पनि थिएनन्। हामी दुनियाँका सामुन्ने कैयौँ कुरामा चाहिँ त्यो इच्छा शक्ति हामीभित्र केही छैन, बन्न सक्दैन नेपाल। त्यो मनोविज्ञानलाई हामीले छोड्ने चाहिँ अबको 15 वर्षमा नेपाल समृद्ध बनाउने हो भने पहिलो मनोवैज्ञानिक रूपमा यसमा स्पष्ट हुनुपर्छ भन्ने लाग्छ। त्यसैले नेपाल बाहिर रहिरहेका साथीहरूले नेपाल देश बन्न नसक्ला, सके नेताहरूले सके, सिद्ध्याए, खतम गरे भनेर भनिरहनु पनि सायद त्यो अपर्याप्तता हुन्छ। र नेपाल देशभित्र रहेका साथीहरूले हामी देशभित्र छौँ र देश चाहिँ हामी मात्रै बनाउन सक्छौँ, बाहिरका त सबै नेपाल छोडेर गएका हुन् भनेर सोच्छन् भने त्यसमा पनि गलत हुन्छ। मैले टेक्ससको कार्यक्रम सकिएपछि फेसबुकमा फोटो अपलोड गर्दै गर्दा लेखेँ, नेपालका लागि केही गर्ने जाँगरका साथ प्रारम्भ भयो नेपाली जनसम्पर्क समिति अमेरिकाको अधिवेशन टेक्ससको डलसमा भनेर फेसबुकमा फोटो राखेँ। थुप्रै प्रतिक्रिया आउँदै एउटा साथीले के लेख्नुभयो भने आफ्नै देशमा केही गर्ने जाँगर नभएर उता गएका छन्, के गर्छन् भनेर लेख्छ। उहाँको अभिव्यक्तिको मनोविज्ञानलाई म यहाँ उभिएर आलोचना गर्न चाहन्न, तर त्यहीँ पुगेर बोल्दै गर्दा म भन्छु, मित्र, नेपालको भूगोलभित्र बसिरहेर यहीँनिर सबै सम्भावनाहरू छन् भनेर सुरु र अन्त्य गरिरहँदै गर्दा राष्ट्रवादी प्राप्त हुने, राष्ट्रवाद मानिने र संसारको कुनै कुनामा गएर उभिएर देशका प्रति प्रेम गरिरहँदा राष्ट्रियता नहुने भन्ने हुँदैन। यो आजको तिथिमा तपाईँहरूले पनि यहाँ रहेका साथीहरूले सके, खतमै बनाए, सबै सिद्ध्याए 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 भनेर यहाँसँग तुलना गरेर अघि बाटोमा कसले गफ गर्दै गर्दा भन्दै हुनुहुन्थ्यो कि 2 हप्तामा आउँछ भनेको कुनै डकुमेन्ट 5 दिनमा आइदियो। हेर त, 2 हप्ता भनेको 5 दिनमा आयो, हाम्रो देशमा भए 3 महिना लगाइदिन्थ्यो भनेर हामी त्यहीँनिर देशलाई गाली गर्छौँ। हामी त्यसरी तुलना आजको सन्दर्भमा नगरौँ, तर के सोचौँ भने नेपाल परिवर्तनको दिशातर्फ जाँदैछ र त्यसको निमित्त पहिलो हामीले सोच्नु पर्यो हामी केही कुरामा फरक छौँ र गर्न सक्छौँ। दोस्रो कुरो मैले जहिले पनि उदाहरण दिने गरेको छु, नेपाललाई समुन्नत बनाउनु पर्दछ भने पार्टी निर्माणमा संलग्न भएका मानिसहरू नै राष्ट्र निर्माणका निमित्त अन्तिम योग्यता राख्ने मान्छे हुन् भन्ने मनोविज्ञानबाट हाम्रो राजनीति मुक्त हुनुपर्छ। पूर्वी टिमोर भन्ने देश जब स्वतन्त्र भयो, स्वतन्त्रता आन्दोलनका नेता सनाना गुज्माओ यही न्युयोर्कबाट एउटा कार्यक्रम भाग लिएर उड्दै हुनुहुन्थ्यो पूर्वी टिमोरको लागि। पत्रकारहरूले यहाँको जेएफके एयरपोर्टमा उनलाई सोधे उहाँलाई कि महोदय, तपाईँ आफ्नो देश फर्किँदै हुनुहुन्छ, के अब राष्ट्रपति बन्नुहुन्छ? उहाँले भन्नुभयो, मसँग सङ्घर्ष गर्ने योग्यता थियो, कसरी युवाहरूको धमनीमा रगत भर्ने मलाई त्यो थाहा थियो, कसरी ध्वंस गर्ने मलाई त्यो थाहा थियो, तर ध्वंस गर्नु र निर्माण गर्नुको बिचमा धेरै ठुलो फासला हुन्छ। अब पूर्वी टिमोर निर्माण गर्नलाई कुशल कालीगढी मस्तिष्क भएका मानिसहरू खोज्नुपर्छ, त्यो मसँग छैन। हामीले 7 सालदेखि के गरी आयौँ भन्दा 7 सालको सङ्घर्षमा नेतृत्व गर्नुभएका कारणले प्रधानमन्त्री, 18 सालमा बन्दुक बोकेको कारणले गर्दाखेरि गृहमन्त्री, कलेजमा नेविसङ्घ अखिलको पक्षमा राम्रो भाषण गर्न जान्ने भएको कारणले शिक्षा मन्त्री, काम गर्ने गर्दा खट्दै गर्दा सडकमा एकदम लड्न सकेको योग्यता राखेको हुँदा सडकको मन्त्री, कुनै बेलामा प्रवासमा गएर बनारसमा बस्नु पनि भएको थियो विदेश मन्त्री, कुनै बेला जङ्गलमा पनि उहाँले चाहिँ पार्टीको झन्डा बोकेर हिँड्नु भएको थियो भनेर वनको मन्त्री। हामीले मन्त्री छान्ने कुरा यो गऱ्यौँ। यो विषयलाई म लामो विषयमा यसमा जान चाहन्न, यति मात्रै गाँस्न चाहन्छु। हामीले अब नेपाललाई 15 वर्षभित्रमा निर्माण गर्ने हो भने कुशल कालीगढी मस्तिष्कहरू खोज्नुपर्छ। त्यो कसरी? त्यो यसरी, मेरो बुझाइमा एउटा मान्छे प्रधानमन्त्री भयो भने उसलाई यो भनिनुहुन्न चुनाव जितेकालाई मात्रै मन्त्री बनाऊ, त्यो होइन। त्यसको अर्थ चुनाव हारे पनि योग्य रहेछ ल्याऊ होइन। कुनै योग्य मान्छे छ संसारको कुनै कुनामा, तर चुनाव लडेको, जितेको, हारेको भन्दा पर नेपालीपन भएको, नेपाली मन भएको, संसारको जुन कुनामा भए पनि योग्यता राखेको मान्छे छ भने उसले नेपाल देश गएर सम्हाल्न मन्त्री भएर कुनै योग्यता राखेर काम गर्न पाउनुपर्छ। कुशल कालीगढी मस्तिष्क भएका मान्छेहरूले जिम्मेवारी पाउनु। त्यसको लागि प्रश्न बाहिर रहेका नेपालीको नागरिकताको प्रश्न के हुनुपर्छ भन्ने प्रश्न चाहिँ यसको छेउमा बिल्कुलै सानो प्रश्न हो। नेपालले त्यसलाई त्यो रूपमा गाँच्नुपर्छ। बाहिर रहेको भन्नाले नेपाल बाहिर रहेको शक्ति होस् या नेपालभित्र रहेको शक्ति होस्, तर प्रधानमन्त्रीले मन्त्री बनाउँदै गर्दा भन्नु पर्यो नि संसदीय सुनवाई समितिमा किन राजदूत बन्ने मान्छेले संसदीय सुनवाई समितिमा चाहिँ उसको योग्यताको बारेमा पेश गर्नुपर्ने अनि मन्त्री हुनुले पेश गर्नु नपर्ने? हामीले बनाएको छौँ अहिले त्यही। मन्त्री हुँदै गर्दा मानिलिउँ कुनै प्रधानमन्त्रीले विश्वप्रकाशलाई प्रस्तुत गर्यो या विश्वप्रकाश प्रधानमन्त्री भएर मन्त्रीको नाम छनौट गर्यो भने संसदीय सुनवाई समितिमा भनिनुपर्छ यो तीनवटा कारण छन् जुन योग्यताको बलमा उसले यो मन्त्रालयको कायापलट गर्न सक्दछ भन्ने मलाई विश्वास छ र मैले दिएको टास्क यो छ, उसले यो पुरा गर्न सक्छ। मैले 6 महिनाको प्रारम्भिक टास्क दिएको छु, उसले यसलाई सम्पन्न गर्छ या मैले हायर गरेको मैले हो म फायर गर्छु 6 महिनापछि भन्ने इच्छा शक्ति प्रधानमन्त्रीले पनि राख्नुपर्छ र बन्ने मान्छेले पनि कुशल कालीगढी योग्यता प्रस्तुत गर्ने क्षमता राख्नुपर्छ। शेरबहादुर दाईको 3-4 जना हालिदियो, सुशील दाईको 4-5 जना हालिदियो, रामचन्द दाईलाई मेरो भाग भनेर 2 जनाहरू हालिदियो अनि मन्त्रीमण्डल गठन गरिदियो। हामीले यो पद्धतिलाई चलायौँ। त्यसको अर्थ सबै अयोग्य भए मेरो भनाइ होइन।
तर जब हामी 15 वर्षमा नवीन नेपाल बनाउने मनोविज्ञानमा छलफल गर्दैछौँ भने यस विषयमा खुलेर छलफल गर्नुपर्छ। यसलाई यहीँ टुङ्ग्याउँ। यसपछि नेपाललाई प्राज्ञिक रूपमै परिवर्तनको अर्को विषयमा जाँदै गर्दा अहिले उठेको पहिचानको प्रश्नलाई उचित ढङ्गले सम्बोधन गरिनुपर्छ। यो विषय गहन रूपमा उठेको छ। आज पहिचानलाई स्वीकार गर्दिनँ म भनेर मुठी बन्द गरेर पनि हुन्न र पहिचानको सन्दर्भमा जाँदै गर्दा राज्यहरू पुरै जातीय मात्रै हुनेछन् भन्ने मनोविज्ञान गरेर मुठी बटारेर पनि हुन्न। त्यसको बिचको बाटो खोजिनुपर्छ, किनभने नेपालको निर्माणमा सबै जातिको संलग्नता छ, भूमिका छ। आज यो बिल्डिङ किन बलियो छ, कुनै पनि घर किन बलियो छ, बानेश्वरको चोकमा एउटा ठुलो टावर किन बलियो छ भनौँ भने हामी के भन्छौँ? रड मिसिएको छ, त्यहाँ सिमेन्ट मिसिएको छ, त्यहाँ इँटा मिसिएको छ, त्यसकारण घर बलियो छ। मित्रहरू, रडले, इँटाले, सिमेन्टले घर बलियो बन्छ, तर हामी एउटा पहिचानलाई बिर्सिरहेका छौँ। त्यो पहिचान भनेको बालुवाको। त्यहाँभित्र बालुवा पनि छ, त्यहाँभित्र थोरै पानी पनि छ, तर हिसाब राख्दै गर्दा इँटा, रड, सिमेन्टको हिसाब राखिन्छ। आज नेपाल देशमा त्यही पहिचान कहीँ लुकेको कुनाबाट आवाज आएको छ भने त्यो आवाजलाई सही ढङ्गले सम्बोधन गर्नुपर्छ, त्यो बालुवाको पहिचानलाई सम्बोधन गर्नुपर्छ। चाहे त्यो जनजातिको रूपमा उठेको, दलितको रूपमा उठेको, महिलाको रूपमा उठेको आवाज होस्, त्यो आवाजलाई सम्बोधन गर्नुपर्छ। तर त्यो सम्बोधन गर्दै गर्दा के बिर्सिनुहुन्न भने बालुवा बेगरको घर बलियो बन्दैन, साँचो कुरो हो। तर बालुवाको मात्रै घर पनि बलियो बिल्कुलै बन्दैन र कुनै जातको आधारमा मात्रै बन्ने राज्य पनि आजको सन्दर्भमा 15 वर्षमा नेपाल निर्माण हुन सक्ने आधार बन्दैन। र पहिचानलाई सम्बोधन गर्दै गर्दा ऊँट जस्तो सङ्घीयता होइन। भगवान्लाई बडा मन लागेछ जिराफको जस्तो घाँटी बनाइदिउँ, कसको जस्तो खुट्टा बनाइदिउँ, कसको जस्तो पुच्छुर बनाइदिउँ, कसको जस्तो उचाइ बनाइदिउँ, अन्तिममा बन्दा ऊँट बनाइदियो। त्यो ऊँटभन्दा सुन्तला ती तुलना गरेर हेर्नु, एउटा स्वस्थ सुन्तला हातमा लिएर भोलि छोडाएर हेर्नुहोस्, 7-8वटा केस्रा हुन्छ, स्वस्थ छ सुन्तला भन्ने आकार उत्रै उत्रै हुन्छ। अनि कुनै मान्यता प्राप्त, दुनियाँको मान्यता प्राप्त विधि विज्ञानले मान्यता गरेको कुनै ल्याबमा गएर टेस्ट गर्नुहोस्, प्रत्येक केस्राभित्रको स्वाद पनि उस्तै हुन्छ। हामीले ऊँट जस्तो सङ्घीयता होइन, ऊँट जस्तो राज्यको पुनर्संरचना होइन, पहिचानलाई उचित ढङ्गले सम्बोधन गरेको तर सामर्थ्यलाई बराबरी उत्तिकै गाँच्ने योग्यता राखेको सुन्तला जस्तो सङ्घीयतामा जानु अबको 15 वर्षमा नेपाल बनाउनको निमित्त एउटा बलियो प्रारम्भ बिन्दु हुन्छ। यसबाट पनि अगाडि बढेर म अर्को विषय पहिचानमा गाँच्न चाहन्छु। पहिचान भनेको अर्को पनि पाटो छ, हामीले बिर्सिरहेका छौँ। हामी पहिचान भनिरहँदै गर्दाखेरि जातलाई हेरिरहेका छौँ, दलहरूलाई हेरिरहेका छौँ, काङ्ग्रेस एमाले माओवादी हेरिरहेका छौँ, तर एउटा देश समुन्नत बन्नको निमित्त चाहिने केही भिन्न चिजहरू छन् नि, भिन्न तत्त्वहरू छन् नि, त्यो हामी बिर्सिरहेका छौँ। क्रिकेटको मैदानमा उत्रिँदै गर्दा त बाराक ओबामाको टिमले होइन नि, हाम्रै टिमले जित्यो नि संसारको कुनै कुनामा चाहिँ क्रिकेट खेल्दै गर्दा। त्यो पहिचान त क्रिकेटको खेलाडीहरूको पहिचान महत्त्वपूर्ण विषय होइन। राजनीतिले क्रिकेटलाई बुझिदिन्छ कसरी भन्दा ब्याट छ अनि डल्ला छ अनि डङ्का डङ खेलेका छन्। तर त्यो क्रिकेटको खेलाडीले खेल्दै गर्दा राष्ट्रको बढाएको पहिचानको पछिल्तिर क्रिकेटको ब्याट र डन्डा मात्रै छैन, त्यसको पछिल्तिर उनकी बिरामी आमाको निमित्त चाहिने औषधिको कुरा पनि छ र उसको छोरीको स्कुलको फिस पनि छ। त्यो पहिचानलाई हामीले क्रिकेट मार्फत हुन सक्ने, फुटबल मार्फत हुन सक्ने। आज कसैले भन्नुहोस् त जिनेदिन जिदान को हो भनेर भन्दै गर्दा फ्रान्सको खेलाडी भन्न सक्नुहुन्छ, फ्रान्सको राष्ट्रपति को हो भन्नुहोस् अहिले गाह्रो हुन्छ। रोनाल्डो भनिरहँदै गर्दाखेरि अहिले पनि जसले पनि ब्राजिल सम्झिन्छौँ, तर ब्राजिलको डिल्मा रुसेफ भन्ने महिला सम्झिँदै गर्दा उनी के थिइन् के छिन् भन्ने गाह्रो हुन्छ। अहिले पनि चाहे तपाईँ लियोनेल मेसी भनिरहँदै गर्दा अर्जेन्टिनाको पहिचान आउँछ, तर ब्युनोस आयर्स सहरमा अहिले कसले राजनीति हाँकिरहेको छ भन्ने कुरो गाह्रो हुन्छ। देशको पहिचान त्यहाँ गाँसिँदो रहेछ नि त। त्यसकारण देशको पहिचान गाँच्दै गर्दा आज नेपाल देशले समुन्नति बनाउनु छ भने टाउको मात्रै, राजनीति मात्रै र राजनीतिक पहिचानका प्रश्नहरूलाई मात्रै सम्बोधन गरेर काठमाडौँलाई मात्रै यत्रो बनाएर हुन्न, शरीरका सबै अङ्गहरूलाई पौष्टिक पदार्थ पुर्याउनुपर्छ। तपाईँहरूलाई थाहा छ, जब ओस्कारको अवार्डको प्रतिस्पर्धामा जाँदै गरेको झोला फिल्मले, झोला कथाको राइटर यहीँ हुनुहुन्छ, तपाईँ अहिले यहाँ हेर्दै हुनुहुन्छ, प्रतिस्पर्धामा पुगेको अवस्थामा उहाँहरू जाँदै हुनुहुन्छ, पाँचौँमा पर्यो, प्रथममा कुनै एउटा विधामा मात्रै पायो भने न्युयोर्कको एयरपोर्टबाट उहाँलाई विदा गर्दै गर्दा तपाईँहरू हजारौँको सङ्ख्यामा पुग्नुहुन्छ र आँखाभरि आँसु बोकेर कृष्ण धरावासीलाई स्वागत गर्न काठमाडौँको एयरपोर्टमा हामी लाखौँ मान्छे पुग्छौँ। त्यो बेला नेपालको पहिचान बढ्छ बढ्दैन? कसलाई थाहा छ सेक्सपियर साहित्य लेख्दै गर्दाखेरि बेलायतको प्रधानमन्त्री को हुनुहुन्थ्यो? तर त्यो जमानालाई त्यो पहिचान केले पनि दिँदो रहेछ भन्दा खेलले पनि दिँदो रहेछ, सङ्गीतले दिँदो रहेछ। लुजेन्द्र ओझा काठमाडौँको भिडमा कतै बसिरहनु भएको भए यो अमेरिकाको जमिनमा आएर यहाँको साइन्टिस्टहरू सँगसँगै काम गरेर मङ्गल ग्रहमा पानीको अस्तित्व पत्ता लगाउनमा उहाँको भूमिका नहुन सक्थ्यो।
यादव पण्डित म नेवी सङ्घको प्रेसिडेन्ट हुँदा मेरो महामन्त्री यहीँ आएर यहीँको केन्ट युनिभर्सिटी पढेर एउटा रिसर्चमा सामेल भएर एउटा वैज्ञानिकको रूपमा ग्रहको उत्पत्तिको सन्दर्भको एउटा विज्ञान एउटा नयाँ खोजलाई गर्न सफल सायद त्यहाँ हुने थिएनन्। शेष घले यदि घले गाउँमै बसेर तोङ्गै मात्रै बेचेर बसेको भए अस्ट्रेलियाको सम्पन्न बिजनेसम्यान भएर नेपालमा अरबौंको लगानी गर्न सक्ने ल्याकत राख्ने मान्छे बन्दैन थियो। त्यसैले मैले नेपालभित्र रहेको चाहे खेलाडीको या साहित्यकारको होस्, चाहे बिजनेसम्यान संसारको वल्लो पल्लो कुनाको होस्, म त्यो गाँसिरहेको छु। उपेन्द्र महतो यदि सिराहा सप्तरी सिराहा सप्तरी मेरो देशको माटो सुगन्ध यहीँ छ भनेर त्यही माटो खेलाएर उहीँ बसिरहेको भए उहाँको पिताजीको निधन कुनै दिन हुँदै गर्दा औषधि नपाएर हुन सक्थ्यो, किनभने यहाँहरूले सम्झिनुहुन्छ उहाँको माताजीको निधन राम्रो उपचार नपाएर भयो। आज उपेन्द्र महतोले पठाएको पैसा र बनाएको अस्पतालमा उपेन्द्र महतोको आमाको उपचार गर्ने सौभाग्य प्राप्त भएन, तर हामी धेरै आमाहरूको उपचार गर्न सक्ने अवस्था र लगानी नेपालमा भित्रिँदै गरेको अवस्था बनेको छ। त्यसकारण मैले यो के सन्दर्भमा भनेको भने यो पहिचानहरूलाई 15 वर्षभित्रमा अझै विकसित र व्यवस्थित गरिनु पर्यो। अस्ट्रेलियामा अरू पनि डाक्टर थिए, तर किन डाक्टर कुमुदकै योग्यता पुष्टि भयो एउटा मरेको लासबाट एउटा मुटु ट्रान्सप्लान्ट गर्नको लागि जीवित मान्छे? त्यसले गर्दा यो विषयलाई टुङ्ग्याएर म अगाडि जाँदै गर्दा तपाईँहरूलाई के भन्न चाहन्छु भने पहिचानको त्यो बालुवालाई छुपेको पहिचानलाई खोजिए जस्तै प्राविधिक रूपमा नेपाल देशलाई, प्राज्ञिक रूपमा नेपाल देशलाई यसरी चिनौँ। संसारको जुन कुनामा रहे पनि त्यो योग्यता, विशिष्टता, क्षमतालाई नेपालको सन्दर्भमा यो क्षेत्रमा होस् त्यो क्षेत्रमा होस् सम्पूर्ण सन्दर्भमा त्यसरी गइसकेपछि म अब कुरो टुङ्ग्याउनेतर्फ जाँदै गर्दा यसको प्राविधिक पाटोमा आउन चाहन्छु। प्राविधिक पाटो र समय पनि मैले लिएको छु र यो प्राविधिक पाटोको 4-5 वटा बुँदा संक्षिप्तमा म जान चाहन्छु। प्राविधिक पाटोमा जाँदै गर्दा शिक्षाबाट सुरु गरौँ। आज नेपालको शिक्षा के छ? यता पछाडि है, सबैलाई शिक्षा भन्ने राम्रो नारा छ। मैले तपाईँहरूलाई जानकारी गराउँ, म एउटा मध्यम वर्गीय परिवारको मान्छे, मेरो छोरी स्वीकृति कुनै सरकारी स्कुलमा पढ्दिनन्। नेपालको सम्पन्न बिजनेसम्यान मोहन गोपाल खेतानको नातिनी पनि कुनै सरकारी स्कुलमा पढ्दिनन्। जनकपुरमा रिक्सा कुदाइरहेको एउटा रिक्सा श्रमिकको छोरी पनि सरकारी स्कुलमा पढ्दिनन्। सरकारले निःशुल्क शिक्षा भन्ने नाममा गरेको लागतले फाइदा भएको छ कसलाई? एउटा विद्यार्थीलाई खर्च गरेको तथ्याङ्क पल्टाएर हेर्नुभयो भने 1200-1400 रुपियाँ बराबर प्रति व्यक्तिलाई सरकारी स्कुलमा नेपाल देशले खर्च गरेको छ। त्यति पैसा त प्राइभेट स्कुलमा फिस तिर्दियो भने ऊ त्योभन्दा राम्रो स्कुल शिक्षा प्राप्त गर्ने रहेछ नि त। त्यसकारण शिक्षामा गरिएको लगानीको नाममा सबैलाई शिक्षा भन्ने कुरालाई छोडिनुपर्छ। संविधान लेख्ने ठाउँमा यहाँ दुई दुईजना आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, म आग्रह गर्छु सम्पन्नलाई सशुल्क विपन्नलाई निशुल्क भन्ने खालको परियोजनामा चाहिँ अब देश जानुपर्छ र त्यो बजेट धेर गएको छ र अनप्रोडक्टिभ भएको छ, बालुवामा पानी भएको छ भने त्यसलाई रूपान्तरण गरिनुपर्छ। शिक्षाको सन्दर्भमा अहिले धेरैभन्दा यो प्रारम्भिक कुरा मात्रै भनौँ, किनभने अरू बुँदाहरूमा हामीले जानु छ र समय कम छ। स्वास्थ्यको सन्दर्भमा हामी चुनावमा प्रतिस्पर्धा गरेका तर चुनाव हारेका 105ले जित्नुभयो, 135 हार्यौँ, हामी बस्यौँ, छलफल गऱ्यौँ, संविधान निर्माण, विकास निर्माण र सङ्गठन निर्माणमा हामी के सहयोग गर्न सक्छौँ लागौँ। त्यो बेलामा हाम्रो बिचमा एउटा धारणा आयो, बीपीको विचार आमाको सेवामा सरकार। किनभने शतवार्षिकी चलिरहेछ बीपीको, बीपी काङ्ग्रेसको नेता मात्रै होइन, अर्थमन्त्रीले भन्न सक्नुहुन्छ कि नेपाल देशको प्रथम जननिर्वाचित प्रधानमन्त्रीको शतवार्षिकीको अवसर पारेर मैले यसरी बजेट बीपीको विचार आमाको सेवामा सरकार, बीपीको विचार युवासँग सरकार भनेर यो परियोजनामा हालेको छु भन्न सक्नुहुन्छ। त्यसमध्ये एउटा विषय हामीले के भनेका थियौँ भने 60 वर्ष पुगेको कुनै पनि नेपाली आमा जो विपन्नताको परिचय पत्र बोक्नु भएको छ, विपन्नलाई दिने हो, सम्पन्नलाई फेरि नदिने हो, विपन्न आमा भनेर भनिएकोले परिचय पत्र लिने कुनै पनि नेपाली युवक युवतीले लिन्छन् भने उनको आमाको निमित्त सरकारले सम्पूर्ण स्वास्थ्य उपचारको जिम्मा लिनुपर्छ र सँगैमा आर्थिक क्षमता बमोजिमको स्वास्थ्यको बिमाको प्रक्रियालाई सुरु गरिनुपर्छ। एउटा रिक्सा श्रमिकले भोलि त्यही सुविधा प्राप्त गर्नु छ भने महिनाको उसले 50 रुपियाँ बुझाउन रिक्सा श्रमिकले पनि सक्छ। विश्वप्रकाशले 50को ठाउँमा 500 सक्ला, अर्को एउटा चाहिँ कर्मचारी, राम्रो कर्मचारीले 1000 सक्ला, एउटा बिजनेसम्यानले 3000 सक्ला। तर यो विषय हामीले चाहिँ सुरु गर्ने हो भने त्यसले स्वास्थ्यको पनि जिम्मा लिन सकिन्छ र त्यसले आगामी दिनमा सरकारको बजेटलाई अभिवृद्धि गर्ने कुरामा पनि बल पुर्याउन सकिन्छ। यसलाई यहीँनिर टुङ्ग्याउँ। सडक र पुलको निर्माणको सन्दर्भमा यो 15 वर्ष परियोजना भएको हुँदा एउटा विषय म यहाँ गाँस्न चाहन्छु। तपाईँहरू जान्नुहुन्छ राति पनि अमेरिकामा काम भइरहेको हुन्छ, तर सूर्य अस्त नेपाल मस्त, पिएर होस् नपिएर होस् नेपाल हामी चुपचाप सुतिदिन्छौँ। तपाईँको देश सुत्छ, हामी पनि सुत्छौँ, सबैजना सुत्छौँ। सडक बनाउने काममा, पुल बनाउने काममा के हुन्छ? बजेट बन्छ असार साउनमा, दसैँ तिहार भयो, मङ्सिर पुस माघमा चाहिँ टेन्डर बिट हुन्छ, फागुन चैतमा काम हुन्छ, वैशाखदेखि बर्खा लागेको 54 अरब रुपियाँ पैसा गएकोचोटि फ्रिज भएर बस्छ। सडक बनाउने काम 3 सिफ्टमा किन नगर्ने? 24 घन्टा काम गर्ने हो भने 24 घन्टामा 9 to 5 एउटा 8 घन्टा होइन, 3वटा 8 घन्टा हुन्छ हजुर, 3वटा 8 घन्टा, 8 घन्टा, 8 घन्टा, 8 घन्टा। यदि 9 बजेदेखि 5 बजेसम्म काम गरेको एउटा श्रमिकले सडकमा काम गर्दा 500 रुपियाँ तलब प्राप्त गर्दछ पारिश्रमिकहरू भने अपराह्न 5 बजेदेखि राति 1 बजेसम्मको अर्को 8 घन्टा काम गर्दा 800 रुपियाँ दिइयो भने त्यसले कम्तीमा कतारबाट बक्सामा बेरेर आउने लासहरूको सङ्ख्या पनि घट्छ। रातको बेलामा उसले गाउँमा काम गर्छ, त्यो लासको सङ्ख्या पनि घट्छ, 50 डिग्री सेल्सियसमा काम गर्नु पर्दैन। अनि नेपालको निर्माणको काम पनि सहज भएर जान्छ। राति काम गर्नु र दिउँसो काम गर्नुको बिचमा एउटै फरक छ, राति सूर्यको प्रकाश हुँदैन तर जेनेरेटर त हुन्छ। तपाईँ हामी सबैले हेर्नेवाला छौँ वर्ल्ड कप प्रतियोगिता जो अब कतारमा हुन लाग्दैछ। तपाईँहरू एउटा कुरो सम्झिनु होला, कतारमा हेर्दा अर्जेन्टिनाको भेस्ट लगाउँछौँ कोही, हामी कोही ब्राजिलको लगाउँछौँ, जर्मनीको लगाउँछौँ, कोही हल्यान्डको लगाउँछौँ र हेर्छौँ अनि आउँदैछ फुटबल गेम हेर्छौँ र हामी एउटा एउटाको पक्ष लाग्छौँ, वाह मेसी वाह नेमार भन्छौँ। तर तपाईँ हामीले थाहा छ त्यो मैदानमा कुनै पनि नेपाली खेलाडीले खेल्दैनन्। तर यहाँहरूलाई जानकारी नै छ होला, कतारको जनसङ्ख्याभन्दा बढी आज कतारमा नेपाली श्रमिकहरूको जनसङ्ख्या छ र त्यो स्टेडियमहरूमा जहाँनिर हामी राम्रो च्यानल लगाएर राम्रोसँग फुटबल हेरेर यो टिम र त्यो टिमलाई भनेर सपोर्ट गर्छौँ नि, त्यो फुटबलका सबै प्यारापीठहरू, त्यो ग्राउन्डहरू सबै हाम्रो नेपालबाट गएका मजदुरहरूले बनाउँदैछन्, बनाइरहेका छन्। र फुटबल सुरु भएको दिन झन्डै 100को सङ्ख्यामा मरिसके होला श्रमिकहरू त्यो बनाउँदै गर्दा। तर कुनै फिफाले 1 मिनट मौन धारण गरेर ती श्रमिकहरूलाई सम्झिने काम पनि त्यहाँ गरिँदैन। तर त्यही श्रमिकलाई नेपालमा 3 सिफ्टमा काम लगाएर कतार नजाऊ, यहीँनिर बरु चाहिँ बाटो बनाऊ भनेर भन्यो भने देश बनाउन सकिन्छ। यो कुरो गर्नको निमित्त मलाई लाग्छ यो 15 वर्षमा देश बनाउने हो भने 3 सिफ्टमा 3 वर्षमा सकिने काम 1 वर्षमा सक्ने गरी, 30 वर्षमा सक्ने काम 10 वर्षमा सक्ने गरी, 15 वर्ष भन्नुको अर्थ 45 वर्षमा सकिने काम 15 वर्षमा गर्ने गरी यो निर्माणको काममा यो परिवर्तन गरिनुपर्छ भन्ने लाग्छ। अर्को जलस्रोतको सन्दर्भमा यहाँलाई थाहा छ 480 अरब रेमिटान्स आयो नेपालमा। 480 अरब मध्ये रेमिटान्स आउँदै गर्दा साउदी, कतार, मलेसिया, दुबईबाट पठाउने पैसा पठाउनेहरूको सबै पैसा अनप्रोडक्टिभ कुरामा गइरहेका छन्। एउटा तथ्याङ्कको तपाईँहरूले पनि अध्ययन गरिसक्नु भएको छ, अध्ययन गरिसक्नु भएको छ। कतारबाट पैसा पठायो, साउदीबाट पैसा पठायो, नेपाल जान्छ, अलिक थोरै छोरीको स्कुलको फिस तिर्यो, दसैँ तिहार मनायो, एउटा टुक्रा भिटा यसो सहरतिर किनेछ है, अब चाहिँ दाजुभाइ पनि अलग हुनु पर्ला, कति एक सकै ठाउँ कचकच गरेर बस्ने, भिटा किनेछ है, भिटा किन्यो, फर्केर गएपछि बिहे नभएको भाइ या बहिनीको बिहेमा खर्च गरो, एउटा मोटरसाइकल किन्यो, अलिकति खानपान गरो, सकियो। कतार, साउदी, मलेसियाबाट गएको पैसाको अङ्क माफ गर्नुहोला, त्यो रेमिटेन्सको 480 अरबभित्र अमेरिकाको भूमिका सबैभन्दा सानो छ, सबैभन्दा ठुलो भूमिका खाडीका मुलुकहरूको छ। तर त्यो पैसा कहीँ पनि उसको चाहिँ उपयोग भएको छैन। 480 अरब पैसा आउँदै गर्दा यदि नेपाल देशले विदेश जानुभन्दा अगाडि 240वटा क्षेत्रमा सिप सेन्टर बनायो, अध्यक्ष कामदार होइन दक्ष कामदारको रूपमा पठाउँछौँ जान्छौँ भने सिप दियो एक, न्यूनतम रकम न्यूनतम अवधिका लागि न्यूनतम ब्याज दरमा दियो दुई, त्यो पैसा बोकेर जाँदै गर्दा अनि सही गरायो, सिप पनि हामीले दियौँ, राज्यले दियो, हो हो, तिमीलाई न्यूनतम पैसा पनि हामीले दियौँ, हो हो, अब यहाँ एउटा कागजमा सही गर, 10% तिम्रो पैसा जुनसुकै मात्रा प्रक्रियाबाट नेपाल पठाऊ, तिम्रो 10% रकम राज्यले लिन्छ, एउटा बास्केट फन्डमा एकै ठाउँ कलेक्ट गर्छ र तिम्रै नाममा तिम्रै विकास क्षेत्रको कुनै एउटा जलविद्युत परियोजनामा बन्छ र त्यो 10% तिम्रो सञ्चय कोषमा थुप्रिए जस्तो तिमीले 2-4 वर्ष कतार साउदीबाट काम गरेर आउँदा त्यो परियोजना सकेका दिन महिनै पछि तिमीलाई पेन्सन जस्तो कतारमा कमाए जति त जलविद्युतले तिमीलाई दिन्छ भन्यो भने कसले दिँदैन? त्यो प्रेरित गर्न सक्छ, दबाब दिन सक्दैन। राज्यले कसैको पैसा पनि तैँले हाल्नै पर्छ भन्न सक्दैन, तर जसको हालिन्छ यदि त्यो पैसा हालियो भने 480 अरबबाट गएको वर्ष हालेको भए 48 अरब रुपियाँ पैसा रेमिट्यान्स परियोजनामा मात्रै जलविद्युतमा जान सक्थ्यो। यहाँहरू विज्ञ हुनुहुन्छ, नेपालमा कुनै परियोजना एक वर्षमा सकिने छैन, न्यूनतम 3, 4, 5, 6, 7 त 3 वर्ष परियोजना भयो भने 48 यहाँ कति हुन्छ? त्यसकारण एउटा यो चाहिँ नेपालको विकासको सन्दर्भमा रेमिट्यान्सको प्रयोगलाई यदि संस्थागत गर्न कोसिस गर्ने हो भने अनि त्यसले दुईटा काम गर्छ, एउटा विद्युत उत्पादन हुने भयो, ऊ मालिक पनि हुने भयो। तेस्रो कुरो 10 वर्षपछि देशले के भन्न सक्ने भयो भने जलविद्युतमा तिमी सेयरबाट कमाइरहेको छौ, छोरालाई कतार पठाउने होइन, राज्य त्यसमा प्रेरित गर्दैन, तिम्रो छोरा व्यवसायी बनाऊ, राज्यले थप लोन दिन्छ।
अनि न ऊ मान्छ। अहिले के भएको छ, 48 सालमा गिर्जाउ प्रधानमन्त्री भएको बेला यो ढोका खोल्यो, 49 सालमा ठिक गरियो, किनभने एउटा देशले शान्ति स्थापना गरेर मुलुक निर्माण गरेर संविधान बनाएर अनि भात दाल तरकारी खुवाउला, त्यस बेलासम्म ए युवक पेटमा पटुकी कसेर बस भन्न सक्दैन थियो। बाहिर जान ढोका खोलियो, तर साथी गए, तर जाँदै गर्दाखेरि उनले देशलाई धन्यवाद दिएनन्। गए, जाँदै गर्दाखेरि उनले धन्यवाद दिएनन्, ठिक छ, तर आज छोरो पुस्तालाई, कतिपयले नाति पुस्तालाई अब के गर्ने, केटाहरूले के गर्न सकेनन्, यसो पासपोर्ट सासपोर्ट बनाएर साउदीतिर पठाइदिनु पर्ला, यसो सरकारी कोटा सोटा तपाईँहरूले चिनेको छैन हामीलाई भनिरहेको हुन्छन्। साँचो यथार्थ हो। अनि जाँदै गर्दाखेरि त्यो जाँदै गरेको युवकले धन्यवाद छ काङ्ग्रेसलाई, कम्तीमा मैले यति गर्न पाएँ, अथवा धन्यवाद छ मेरो देशलाई मैले साउदी जान पाएँ भन्दैन। अनि देशले पनि अँगालो मारेर मिसनमा पठाएको तिमीलाई भन्दैन। यहाँहरूले जान्नुहुन्छ होला, भिजन भएको एउटा डिक्टेटर थिए दक्षिण कोरियामा, डिक्टेटर विथ भिजन भनेर जसलाई भनिन्थ्यो पार्क चुङ ही। उनले कैयौँ नर्स पठाए, कैयौँ डाक्टर पठाए, कैयौँ दक्ष कामदार, अध्यक्ष कामदार पठाए दुनियाँ, र आजको दक्षिण कोरियाको जग बनाउँदै गर्दा त्यसलाई उपयोग गरे। यसलाई मैले टुङ्ग्याउँदै गर्दा यति मात्रै आग्रह गर्छु, नेपालकोले जलस्रोतको विकास गर्न अमेरिका र युरोपमा भएको मुद्रालाई पनि थोरै लिएर जाने हो भने एउटा स्टोर खोल्न तपाईँले लगानी गरे जति पैसा तपाईँकै विकास क्षेत्रमा नेपाल सरकारको विश्वसनीयतामा पठाउने गरी सरकारले परियोजना बनाउने हो भने कम्तीमा एउटा स्टोर खोल्न लाग्ने पैसा तपाईँहरू पनि लगानी गर्न सक्नुहुन्छ। तर त्यो परियोजना देशले त्यो विश्वसनीय वातावरण बनाएर यहीँ आएर तपाईँका सामान्य वेबसाइट मार्फत, पावर पोइन्ट प्रेजेन्टेसन मार्फत, अरू छलफल मार्फत बुझाइनु पर्दथ्यो र पर्छ यो 15 वर्षभित्रको परियोजनाको लागि भनेर मैले टुङ्ग्याउन चाहेँ। र अन्त्यमा पर्यटनको सन्दर्भमा सबैभन्दा ठुलो यो सन्दर्भमा मैले सम्झिँदा गएको फेब्रुअरीमा डेनमार्कको एनआरएनको महासचिव पनि यहीँ हुनुहुन्छ, हाम्रो वीरेन्द्र कार्की, जनसम्पर्क समिति डेनमार्कको सल्लाहकार पनि हुनुहुन्छ। उहाँहरूको निम्तोमा म डेनमार्कको कार्यक्रममा जनसम्पर्क समितिको अधिवेशनमा गएको थिएँ। फर्किनुभन्दा अघिल्लो दिन पर्यटन मन्त्रालय र पर्यटन बोर्डका केही प्रबुद्ध व्यक्तित्वहरू टुरिज्म प्रमोसनको लागि ल्यान्ड गर्नुभयो कोपनहेगन। उहाँहरूसँग बसेर गफ भयो, उहाँहरूले भन्नुभयो विश्वप्रकाश भोलि यस्तो कार्यक्रम छ, तिमी पनि आऊ। मैले भने के कार्यक्रममा आउनुभयो? टुरिज्म प्रमोसन, बडा राम्रो कुरो, साह्रै ठिक गर्नुभएको छ, तपाईँहरू सबलाई म हिँड्न लागेको भोलि स्वागत छ भने मैले। त्यसमध्येको एकजनालाई चाहिँ मैले भरे एकछिनपछि के भने कहाँ हिँड्नुभएको टुरिज्म प्रमोसन गर्न डेनमार्कमा? तपाईँलाई थाहा छ, पोखराबाट जुम्ला जाँदै गर्दाखेरि उडेको जहाज जुन क्र्यास भयो त्यसमा एउटा डेनिस नागरिक थियो। जस्ट 2 महिना भएको छ, 2 महिना अगाडि नेपालको आकाशमा एउटा डेनिसको मृत्यु भएको छ प्लेन क्र्यासमा। युरोपेली युनियनले ब्ल्याक लिस्टमा राखेको छ, नेपालको उड्डयन क्षेत्र असुरक्षित छ भनेर। को जान्छ? तपाईँले के भनेर बुझाउनुहुन्छ? सबैका सामुन्ने मैले भन्नु मिल्दैन थियो, जोसँग मेरो मित्रता थियो उहाँलाई मैले भनेँ। अनि मैले उहाँलाई सोधेँ, तपाईँसँग तथ्याङ्क छ नेपाल देश अहिलेसम्म यो बनेको सयौँ वर्षको इतिहासमा डेनमार्कबाट कतिले भिजिट गरेका छन् भन्दा त्यो त बुझ्नुपर्छ ठ्याक्कै। मैले भने 9,000 भन्दा कम, 8,000 भन्दा माथि डेनिसहरूले नेपालको भिजिट गरेका छन्। अनि मैले सोधेँ तपाईँसँग इमेल एड्रेस छ? छैन। मैले भने केवल एउटा इमेल लेखिदिनुहोस् काठमाडौँमा बसेर कि डियर मिस्टर जोन, हामी चाहिँ तिमीले चाहिँ नेपालको भ्रमण गरेको स्मरण गरिरहेका छौँ, त्यो बेलामा आउँदा तिमीले सुख पायो होला, दुःख पायो होला, अहिले केही शान्ति भएको छ, हाम्रो हस्पिटालिटीको क्षमतामा अभिवृद्धि भएको छ, केवल एकपटक फेरि तिमी कोही साथीका साथ, परिवारका साथ आऊ या कसैलाई यो देश घुम्न पठाइदेऊ, सगरमाथाको देश तिमीलाई स्वागत गर्न पर्खिरहेछ, नेपालको टुरिज्म मिनिस्टर। एउटा इमेल प्राप्त गर्यो भने 8,000 मान्छेले पायो भने जति मान्छे नेपाल जालान् तपाईँहरूको यहाँको भोलिको भाषणले जाँदैनन्। कार्यक्रम राम्रो रहोस्, धन्यवाद, जय नेपाल भनेर म हिँडेँ। आज त्यो टुरिज्मको सन्दर्भमा हामी के गरिरहेका छौँ भने बाहिर दुनियाँमा जे गरिनुपर्ने नेपालको सन्दर्भमा गरिरहेका छैनौँ। त्यसैले अब नेपाललाई चाहिँ यदि बाहिरबाट लिएर आउने हो भने त्यहीँ आएका हिजोका टुरिस्टहरूलाई इमेल मार्फत, तपाईँको यहीँ सम्झिनु होला कतिपय साथीहरू जसले ग्रिन कार्ड या सिटिजनसिप पाउनु भएको छ, बेला बेला बाराक ओबामाको डियर मिस्टर फलानु भनेर यहाँ इमेल आउँछ, त्यो बाराक ओबामाले थाहा पनि पाउँदैन, तर गर्ने टिमले गरिरहेको हुन्छ। बाहिरी दुनियाँबाट त्यसरी बोलाउन सकिन्छ। शान्ति स्थापना नेपालमा गरिसकेपछि अनि कम्तीमा केही नयाँ कन्सेप्टहरू भयो भने, ल नयाँ कन्सेप्टमा त एउटा भनौँ, लामो छलफलमा नजाउँ। हामी धेरै मान्छे यस्तो छौँ जो मनोकामना हिँडेर गएनौँ, तर कैयौँ मान्छे यस्तो छौँ जो केबुल कार बनेपछि मनोकामना गयौँ। नेपालमा जाने टुरिस्ट माउन्ट एभरेस्टको देशमा आउँछ, तर माउन्ट एभरेस्टको आधार शिविरमा पुगेर, काला पत्थरमा पुगेर एउटा can beer या एक कप कफी खाएर आउन पाउँदैन, किन सगरमाथा चढ्नलाई निकै तयारी गर्नुपर्छ। तर यदि मागेरै नेपाल देशलाई चलाउने हो भने एउटा परियोजना कसैलाई आग्रह गरियो विदेशी दातालाई, र भनियो कि काला पत्थरसम्म पुग्ने गरी, नाम्चे बजारबाट अलि उक्लेर काला पत्थरसम्म पुग्ने गरी एउटा केबुल कार बनाइदियो भने संसारका जति खैरे विदेशीहरू, टुरिस्टहरू नेपाल पुग्छन्, ती प्रत्येक मान्छेले एकपटक सगरमाथाको फेदीमा पुग्न चाहन्छन्। म तपाईँहरूकै अनुहारमा पढिरहेको छु, त्यो केबुल कार बन्यो भने यहाँबाट काठमाडौँ गएको बेला, नेपाल गएको बेला तपाईँहरू प्रत्येक मान्छे सगरमाथाको फेदीमा एकपटक काला पत्थरमा पुगेर त्यो केबुल कार चढेर पुगेर आउन चाहनुहुन्छ। मैले यो यसकारण भनेको, यो कुरो टुङ्ग्याउँदै गर्दा, किनभने मैले एकदमै जहिले भन्ने गरेको छु, नेपाल देशले मागेर खाने अन्तिम मिति तोक्नु पर्यो। दुईटा कुरा तोक्नु पर्यो, तिनवटा कुरा तोक्नु पर्यो। संविधान एक, सिस्टमको कुरा दुई, संस्कारको कुरो तिन, साझा कार्यक्रमको कुरा चार। यो चारवटा कुरा गर्दै गर्दा साझा कार्यक्रमभित्र एउटा कुरा उल्लेख गर्नु पर्यो, हामी मागेर खान्छौँ भने इज्जतकै साथ मागौँ। चुनाव हुन्छ, ब्यालेट बक्स मागौँ, सांसद जितेर गएपछि तिमीले चढ्ने गाडी मागो, संविधान लेखियो भने छाप्नलाई कागज मागो, भोलि गाउँमा पुर्याउनलाई ढुवानीको खर्च मागो, झाडा पखाला भयो भने झाडा पखाला औषधि माग्यो। तपाईँहरूलाई याद छ, नरेन्द्र मोदीजी जब पहिलोपटक नेपालको भ्रमणमा योभन्दा अगाडि जानुभयो, बालुवाटारमा छलफल थियो, पत्रिकाहरू पल्टाउनुहोस् त्यस बेलाको पुरानो छलफल थियो, नरेन्द्र मोदी आउँदै हुनुहुन्छ, के माग्ने हो? तपाईँ घरमा पाहुना आयो भने के सल्लाह हुन्छ? तपाईँको घरमा पाहुना आउँदै हुनुहुन्छ भने के सल्लाह हुन्छ? पाहुना आउँदा सल्लाह हुन्छ, होइन हो, एउटा पाहुना आयो के गर्ने, भान्सामा केही खानपान बढाउँ, बस केही दुःख सुखका कुरा गरौँ, यो पो हुन्छ त सल्लाह। होइन हौ बुढी, पाहुना त अलि धनी नै पाउँदैछ नि त, के गर्ने, केही माग्नै पर्ला त भन्ने कुरा हाम्रो संस्कार होइन, हाम्रो नेपाली संस्कार होइन। तर मैले बोल्दै गरेको मेरो मातृ पार्टी नेपाली काङ्ग्रेस पनि, एमाले पनि, माओवादी पनि बालुवाटारमा छलफल भएर के माग्ने, के माग्ने भनेर छलफल भयो। यो दरिद्र राष्ट्रिय चिन्तन गर्नुभन्दा माग्ने कुराको लिस्ट बनाइनुपर्छ। 15 वर्षमा देश बनाउने हो भने यो 5 वर्षभित्रमा मागिसक्ने काम सक्नुपर्छ। र माग्ने गर्दा 5 वर्षमा हामी के के माग्छौँ भन्दा मागौँ पाँच थरको चाहिँ च्याङथापुदेखि सुदूरपश्चिमको झुलाघाटसम्म चाहिँ जापान रेल भनेर मागिदिउँ, जापानको गिफ्ट प्रोजेक्ट 30 वर्षलाई भाडा उठाएर लैजाउँ। माग्ने नै हो भने तपाईँको अघि मैले भनेको केबुल कार मागौँ। माग्ने नै हो भने यस्तो छलफल गर्दै गर्दा धेरै चिज बन्न सक्छ। जो गौतम बुद्धको देशमा, सगरमाथाको देशमा दुनियाँ सहयोग गर्न तयार छ। तर त्यो माग्ने परियोजना सकेपछि साझा कार्यक्रमभित्र आर्थिक कार्यक्रम, शिक्षाको यो, स्वास्थ्यको यो, जलस्रोतको यो, कृषिको यो, सबै कुराको परियोजनाको कार्यक्रम टिपिसकेर संविधान सभाले एक हातले संविधान र अर्को हातले देशलाई 15 वर्षमा बनाउने परियोजना पास गरेर त्यो परियोजनामा सबै नेताहरूले हस्ताक्षर गरेर यही हो वेद, गीता, बाइबल, कुरान, पुराण यही हो, यसलाई हामी आर्थिक अस्थिरता हुन दिन्नौँ, राजनीतिक स्थिरता नरहोस्, 15 वर्षमा 15 प्रधानमन्त्री बनुन्, 15 वर्षमा 5वटा सरकार बनोस्, तर यो कार्यक्रमभन्दा दायाँ बायाँ नेपाल देश गर्दैन। नेपाल देश अब अघि बढ्यो भनेर घोषणा गर्यो भने नेपाल देश बन्न सक्दछ। र त्यो बनाउँदै गर्दा नेपाल देशले 15 वर्ष पछाडि 71 सालमा संविधान बनेर 85 86तिर पुग्दै गर्दा हामीले मागी खाने काम बन्द गर्नेछौँ। संसारभरिका सबै लगानीकर्तालाई हृदय खोलेर स्वागत छ, तर चन्दाका लागि माफ गर्नुहोला, नेपाल देशले लिन बन्द गर्यो भन्ने पनि परियोजना हामीले चाहिँ गाँच्नुपर्छ 15 वर्षको निमित्त भन्ने मलाई लाग्छ। र तपाईँहरू सबैले यतिको समय राम्रोसँग छलफलमा सहभागी भइदिनु। म अलिकति लामो पनि मैले बोलेँ। म तपाईँहरू सबैलाई फेरि पनि आग्रह गर्न चाहन्छु, मेरो कुरो टुङ्ग्याउँदै गर्दा नेपालभित्र एउटा नेपाल छ जो भूगोलको साथ बाँचिरहेको छ, नेपाल बाहिर अर्को नेपाल छ जो केवल भावनाका साथ बाँचिरहेको छ। र बाँचिरहेको त्यो बाहिरको नेपाल पनि टेक्ससमा भनेको अभिव्यक्ति दोहोऱ्याउन चाहन्छु, त्यो पनि दुईटा छ। एउटा अहिले न्युयोर्कको यो हलभित्र छलफल गरिरहेको छ र अर्को साउदी अरबको कुनै अस्पतालमा लास भएर नेपाल फर्किनको निमित्त पैसा पर्खेर बसिरहेको छ। तपाईँहरूले निर्वाह गर्ने भूमिकाभित्र नेपाल देशसँगै यो बाहिर रहेको दुनियाँ सबैलाई नेतृत्व गर्ने, नेपाललाई नेतृत्व गर्ने क्षमता बढाइदिनुपर्छ। अनि हामी जस्ता मान्छेहरूलाई यहाँबाट आउँदा हाम्रा कुरा सुन्ने त छँदैछ, तर नेपालमा सिस्टम बनाउन तिमीहरूले यो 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 गर्नुपर्छ भनेर हामी जस्ता बाहिरबाट आएका साथीहरूलाई, उताबाट आएका साथीहरूलाई पनि तपाईँहरूले सुनाउनुपर्छ र आशा गर्नुपर्छ नेपाल देश समुन्नत बन्छ, निराश भएर देश बन्दैन। मैले मेची महाकाली कैयौँ ठाउँमा बोल्दा भन्ने गरेको छु, यो समारोहमा कुनै निराश काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्छ भने निराश मान्छेबाट देश बन्दैन। नजिकको पाएक पर्ने नदी तपाईँलाई पर्खिराखेको हुनसक्छ। आशा गर्ने मान्छेहरूको देश बनाउनुपर्छ, आशा गर्नुपर्छ। हरेस खाएको मान्छे बाँच्दैन, बरु विष खाएको मान्छे बाँच्छ भनेर मैले भन्ने गरेको छु, हामी भन्ने गरेका छौँ। तपाईँहरू सबैबाट केही न केही राम्रा कुराहरू सुन्न पाइनेछ, ज्ञानगुणका कुरा सुन्न पाइनेछ। भोलि यहाँबाट फर्किनु छ, यसबिचमा सबैतिर घुम्ने अधिवेशनमा निर्वाचितदेखि प्रतिस्पर्धी सबैलाई बधाई दिने अवसर जुट्यो। यति भनेर म मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।